काठमाडौँ जिल्ला जसको उत्तरी क्षेत्रमा पर्ने टोखा नगरपालिकाको 11 वटा वडा रहेको नगरपालिकाको भूगोलको हिसाबले सानो वडा, वडा नम्बर 11 आधुनिक सहरीकरणले ढाकेको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा उत्तम अधिकारीको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूको समूह क्रियाशील रही थुप्रै कामहरू गरिरहेको छ।
धन्यवाद। म उत्तम अधिकारी, टोखा नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष र आज नेपाल टेलिभिजनले चाहिँ वडाको विषयमा जुन आफ्नो अवधारणा राख्ने अवसर दिनुभएको छ, त्यसको लागि नेपाल टेलिभिजनलाई चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो 4 वर्षको विकास निर्माणको विषयमा भन्नुपर्दाखेरि जनताको अपेक्षाहरू एकदमै धेरै थियो र हामी मत माग्न जाँदाखेरि पहिलो चाहिँ जनताको चाहिँ माग आवाज खानेपानीको एकदमै समस्या भयो र खानेपानी समस्या चाहिँ समाधान गरिदिनु पर्यो भन्ने चाहिँ जनताहरूको चाहिँ स्थानीय जनताहरूको चाहिँ माग थियो र त्यो मागलाई सम्बोधन गर्नको लागि हामीले पहिलो वर्ष वडाको बजेटको चाहिँ खानेपानीको योजना जति माग भएर आउँछ ती योजनाहरू सबैमा चाहिँ बजेट राख्यौँ र पहिलो वर्ष हामीले खानेपानी वर्षकै रूपमा चाहिँ काम गऱ्यौँ। र त्यो चाहिँ पानीको चाहिँ आउने बाटोहरू चाहिँ जस्तै तपाईँको चाहिँ पहिला 50 घर हुँदाखेरि चाहिँ सानो 1 इन्ची, 1.5 इन्ची, 2 इन्चीको चाहिँ पाइपलाइनहरू राखिएको थियो र अहिले त्यहाँ चाहिँ 200 घर, 300 घर, 500 घर भएको छ। त्यो भावनाले चाहिँ त्यहाँ चाहिँ पाइपको चाहिँ साइजै सानो भएको र धेरै पुरानो भएको र खिया लागेको कारणले गर्दा हामीले खानेपानीको योजनाहरू जति आएछ पहिलो प्राथमिकता गरेर पहिलो वर्षको बजेटमा हामीले चाहिँ सम्बोधन गऱ्यौँ र बाँकी रहेको चाहिँ दोस्रो वर्षमा पनि खानेपानीलाई पहिलो प्राथमिकता दियौँ र अहिले पनि हामीले योजना छनौट गर्दाखेरि चाहिँ खानेपानीको समस्या कहीँ आयो र खानेपानीको चाहिँ आवश्यकता चाहिँ महसुस भयो भने हामीले तत्काल चाहिँ त्यो समस्या हल गर्नलाई चाहिँ लागेका छौँ। त्यसपछि दोस्रो वर्ष हामीले ढल वर्षको रूपमा चाहिँ ढलका योजनाहरू जति माग भएर आएका छन् ती चाहिँ ढलका योजनाहरू चाहिँ हामीले चाहिँ वडाको चाहिँ बजेटबाट राख्यौँ र त्यो सँगसँगै ठुल्ठुला ढलका योजना हामीले ढल विकास विभागसँग पनि समन्वय गरेर तपाईँको चाहिँ शान्ति मिलन मार्ग र भण्डारी टोल र अन्य ठाउँमा पनि ढलका चाहिँ ठुल्ठुला योजनाहरू ढल विभागसँग समन्वय गरेर चाहिँ ती कामहरू गऱ्यौँ। र हामीले पहिलो प्राथमिकता ढल र खानेपानीलाई किन दिइरहेका छौँ भने पहिला चाहिँ बाटो चाहिँ पक्का गर्ने, पिच गर्ने, ढुङ्गा छाप्ने, ढलान गर्ने काम गऱ्यौँ भने पछि फेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ खानेपानीको समस्या, ढलको समस्या हो भने फेरि खन्नु पर्दाखेरि चाहिँ जनताले प्रत्यक्ष रूपमा तिर्नुभएको चाहिँ करको चाहिँ दुरुपयोग हुने र अहिले वर्ष ढलान गर्ने, पिच गर्ने र अर्को वर्ष चाहिँ ढलको कामहरू चाहिँ नगरौँ भनेर हामीले जुन 2 वर्ष खानेपानी र ढलका काम गऱ्यौँ र जुन बाटोमा चाहिँ हामीले पक्की हुने पिच र खानेपानीको काम, पिच र ढलानका कामहरू गर्न लागेका छौँ। पहिला त्यहाँ चाहिँ हामीले प्राविधिक सहित र हामी गएर त्यहाँ चाहिँ ढल र खानेपानीको स्थिति के छ र त्यो चाहिँ ठिक छ भने हामीले त्यो प्रक्रिया अगाडि बढाउँछौँ, नत्र भने बजेट पऱ्यो भने पनि त्यसलाई चाहिँ बजेटलाई चाहिँ तपाईँको चाहिँ सारेर हामीले पहिला चाहिँ ढल र खानेपानीका कामहरू गरेका छौँ। र त्यो सँगसँगै हाम्रो वडामा वडाको प्रशासनिक भवन थिएन, त्यसकारण हामीले वडाको चाहिँ पहिलो बैठकमा वडाको प्रशासनिक भवन आवश्यक छ, प्रशासनिक भवन बनाउने प्रक्रिया अगाडि बढाउने भनेर हामीले नगरपालिकालाई बजेटको लागि अनुरोध गऱ्यौँ र प्रक्रिया अगाडि बढाउँदाखेरि सार्वजनिक जग्गामा चाहिँ बनाउनु पर्ने र त्यो जग्गा चाहिँ नेपाल सरकारको नाममा ल्याउनु पर्ने र विभिन्न प्रक्रियाहरू पुरा गर्दाखेरि गत वर्ष टेन्डर भयो र टेन्डर भएर पनि यो कोभिडका कारणले गर्दाखेरि चाहिँ टेन्डर भएको पनि यो आर्थिक वर्षमा तपाईँको 77-78 मा चाहिँ वडाको चाहिँ प्रशासनिक भवन चाहिँ सुरुवात भएको छ। र त्यो सँगसँगै हामीले जति माग भएर आएको छ योजनाहरू र चाहिँ त्यो चाहिँ वडाको क्षमता अनुसारको चाहिँ साना साना योजनाहरू चाहिँ वडाबाट चाहिँ गरेका छौँ र अलि ठुला योजनाहरू चाहिँ नगरसँग पनि अनुरोध गरेर नगर स्तरीय योजनाहरू राखेका छौँ। र त्यो सँगसँगै हामीले ढलको योजनाहरू ढल विभागसँग र खानेपानीका योजनाहरू चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग चाहिँ समन्वय गरेर हामीले गत आर्थिक वर्षमा काठमाडौँ उपत्यका लिमिटेडको चाहिँ समन्वयमा चाहिँ टोखा नगरपालिका वडा नम्बर 11 फोर्सेन स्कुल अगाडि चाहिँ 1 लाख लिटरको चाहिँ पानी ट्याङ्की बनाउन हामी सफल भयौँ। र त्यो सँगसँगै ट्याङ्की त भयो, ट्याङ्कीमा पानी आउने बाटो पाइप त बनाउनु पर्यो। हाम्रो वडाको चाहिँ तपाईँको चाहिँ क्षमताले त्यो चाहिँ काम गर्न नसक्ने भावनाले हामीले चाहिँ धेरै कोसिस गरेर चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई चाहिँ पत्राचार गरेर धेरैचोटि चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ समस्याहरू अवगत गरेर यही आर्थिक वर्षमा सकिने गरी करिब 3 करोडको चाहिँ खानेपानी योजना पाइपलाइन राख्ने तपाईको चाहिँ यो साबिक गोङ्गबुको 8, 9, 10, 11 लाई चाहिँ यसले खानेपानी चाहिँ आपूर्तिमा चाहिँ सहयोग हुने गरी चाहिँ यता बसपार्कको मुखबाट चाहिँ यता बालाजु रिजर्भायरको पानी चाहिँ आएर चाहिँ यो चाहिँ 1 लाख लिटरको ट्याङ्की बनेको ठाउँसम्म आउने र अर्को चाहिँ उता चाहिँ बाँसबारी रिजर्भायरबाट पनि तपाईको चाहिँ पानी चाहिँ यो हाम्रो चाहिँ ट्याङ्कीसम्म चाहिँ आउने व्यवस्थाको लागि चाहिँ काम भइरहेको छ खानेपानीको लागि भने। त्यो सँगसँगै यो विकास निर्माण सँगसँगै चाहिँ अरू चाहिँ तपाईले हामीले चाहिँ लक्षित वर्गको जस्तै वातावरणको शीर्षकमा हामीले वातावरणको शीर्षकमा चाहिँ एक घर दुई बिरुवाको चाहिँ कार्यक्रम चाहिँ हामीले यो वर्ष करिब चाहिँ 350को हाराहारीमा चाहिँ एक घर दुई बिरुवा चाहिँ वितरण गरेका छौँ भने र चाहिँ कम्पोस्ट बिन तपाईको चाहिँ जो चाहिँ जसले कम्पोस्ट बिनको लागि चाहिँ 33% चाहिँ स्थानीय उपभोक्ताहरू र चाहिँ 67% चाहिँ वडाले चाहिँ अनुदानको रूपमा चाहिँ माग निवेदन आएको जतिलाई चाहिँ हामीले कम्पोस्ट बिन पनि वितरण।
ओडावासीलाई कृषिमा प्रत्यक्ष संलग्न गराउन कौशी खेती तालिम, फलफूलका बिरुवा र कोकोपिट प्रयोग तालिम गर्दै आएको छ।
वडा नम्बर 11 मा बस्छु र हाम्रो चाहिँ अहिले यो टोखा 11 नम्बर वडाले चाहिँ यो सुन्तला, मुन्तला, कागती, कोकोबिट र आँपको बेर्ना बाँडिराख्नु भएको कारणले गर्दा हामी लिन आइराखेका छौँ। यहाँ सबैजना हामीले सामाजिक दूरी कायम गरेर नै हामी यहाँ बसेका छौँ।
म यही 11 वडामा बस्छु। मेरो घर चाहिँ यही महादेवटार हायर। अनि मैले चाहिँ यो वडाले दिएको बोट बिरुवाहरू, तरकारीको उयोहरू दिन्छ, बिउ बिजन हैन, मलहरू लगेर अनि आफूले चाहिँ अब सिजन सिजनमा मल पानी अनि ठुलो भाँडामा हालेर लाउने, किराहरू लाउँदाखेरि औषधिहरू छर्ने गरेर अनि म फलाएर मेरो घरमा फलफुलहरू टन्नै छ।
उज्यालो वडाको लागि चाहिँ हामीले सडक बत्ती, विद्युतीय सडक बत्ती र पुरानो चाहिँ भएको चाहिँ बत्तीहरू चाहिँ मर्मत गरेका छौँ र हाम्रो वडामा चाहिँ सोलर बत्तीहरू पनि लगभग 80-85 वटा छ र त्यो चाहिँ 5 वर्षसम्म चाहिँ कम्पनीले मर्मत गर्ने समय छ र यो अब चाहिँ उहाँहरूको चाहिँ मर्मतको समय चाहिँ सकिँदैछ। हामीले आउने वर्षमा चाहिँ सोलर बत्तीको लागि मर्मतको लागि पनि बजेट राखेर ती चाहिँ सोलर बत्तीहरू पनि मर्मत गर्छौँ र अन्य आवश्यक ठाउँमा चाहिँ यो वर्ष पनि बजेट आउने आगामी 78-79 को चाहिँ आर्थिक वर्षमा पनि बजेट विनियोजन गरेर हामीले उज्यालो वडाको रूपमा प्रत्येक चाहिँ चोक चोकमा, प्रत्येक बाटोमा, कुनामा चाहिँ हामीले चाहिँ उज्यालो पुर्याउने र त्यो सँगसँगै नगर स्तरीय योजना पनि सडक बत्तीको छ। त्यसमा चाहिँ 3टा बाटाहरू चाहिँ नगर स्तरीय योजनामा चाहिँ हाम्रो वडाको लागि चाहिँ परेको छ। एउटा चाहिँ तपाईको चाहिँ मेन गणेशस्थानबाट चाहिँ उता साङ्ला जाने बाटो चाहिँ हाम्रो गणेशस्थानबाट बानेटार पुलसम्म हाम्रो वडाको चाहिँ एरिया पर्छ र अर्को चाहिँ विष्णुमती नदी किनारको चाहिँ बाटो, त्यसमा पनि नगर स्तरीय योजना परेको छ भने अर्को चाहिँ सामाकोशी चोकबाट भण्डारी चोक हुँदै सामुदायिक भवनसम्मको चाहिँ बाटोमा पनि नगर स्तरीय चाहिँ सडक बत्तीको चाहिँ योजना परेको हुनाले यी उसमा पनि अब टेन्डर भइसकेको छ। कोभिडको कारणले केही ढिला भएको छ र यो चाहिँ सडक बत्तीको चाहिँ काम हुँदाखेरि चाहिँ हाम्रो वडा चाहिँ एकदमै उज्यालो झिलिमिली चाहिँ तपाईको चाहिँ वडा हुनेछ र यसले गर्दाखेरि चाहिँ यहाँ वडामा भएको चाहिँ तपाईको घटनाहरू, चोरीका घटनाहरू र चाहिँ लुटपाटका घटनाहरू यिनीहरूमा चाहिँ कमी आउने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
हैन, बत्तीको विषयमा गत वर्षदेखि नै वडा अध्यक्ष उत्तम अधिकारीज्यूले को सक्रियतामा यो वडामा वडाभरि नै अब कहाँसम्म पुर्याउनु भयो चाहिँ मलाई थाहा छैन। यो जस यो तल्लो भेगमा चाहिँ प्राय मतलब चाहिँ यस्तो सार्वजनिक स्थानहरूमा यो सार्वजनिक बत्ती चाहिँ नि जडान गर्ने र रातभरि मतलब चाहिँ सुरक्षित अवतरण गर्ने, जनतालाई सुख सुविधा र यसले चोरी चकारीको पनि भय हट्ने, जनतालाई हिँड्न पनि सुविधा हुने र यो सार्वजनिक बत्तीबाट मान्छेलाई धेरै उपलब्धिहरू चाहिँ प्राप्त भएको छ।
यो म यहीँको स्थानीयवासी हो हैन, टोखा नगरपालिका वडा नम्बर 11 मा हामी बसोबास गर्छौँ। तर यो ठाउँमा अलिकति चोरी विकृतिहरू बढी छ र यो अलि केटाहरू बढी धेरै आएर चाहिँ अलि बेलुका आएर डिस्टर्ब गर्छन् यो ठाउँमा।
त्यही भएर यो ठाउँमा चाहिँ लाइटको अति आवश्यक थियो। यो लाइट हालिएको छ, एकदम राम्रो भएको छ।
त्यो सँगसँगै हामीले चाहिँ महिलाहरूलाई लक्षित गरेर विभिन्न आयमूलक, सिपमूलक तालिमहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ र अहिले पनि हामीले कौशी खेती र त्यो सँगसँगै चाहिँ हामीले यो चाहिँ कौशी खेतीसँग चाहिँ सामग्री वितरण, कोकोपिट वितरण र चाहिँ अब यो लक्षित वर्ग महिलाहरूको चाहिँ कार्यक्रममा चाहिँ हामीले अलिकति आय आर्जन हुने किसिमको सिपमूलक आयमूलक कार्यक्रमलाई चाहिँ अलिकति प्राथमिकता दिएका छौँ। त्यसको लागि चाहिँ हामीले मन्टेसोरी टिचर तालिम चाहिँ हामीले सञ्चालनमा थियो। यो कोभिडको कारणले केही समय ब्रेक भएको छ। वडाको चाहिँ 20 जना चाहिँ महिलाहरूलाई चाहिँ हामीले मन्टेसोरी तालिम दिइरहेका छौँ र त्यो चाहिँ तालिम चाहिँ सिटिइभिटीबाट चाहिँ प्रमाणपत्र लिएर अहिले बजारमा चाहिँ जुन किसिमको चाहिँ मन्टेसोरी टिचरहरू चाहिँ आवश्यकता छ र उहाँले चाहिँ त्यो चाहिँ सिकेर तपाईँको चाहिँ रोजगारी हुने किसिमको चाहिँ कार्यक्रमलाई चाहिँ हामीले प्राथमिकता साथ अगाडि बढाएका छौँ। त्यो सँगसँगै हामीले शिक्षा र स्वास्थ्यलाई पनि वडाको तर्फबाट चाहिँ प्राथमिकताकरणमा राखेका छौँ र त्यसमा पनि हामीले वडाको तर्फबाट चाहिँ बजेट पनि विनियोजन गरेका छौँ। र हाम्रो टोखा नगरपालिका साबिक पाँचवटा चाहिँ गाउँ विकास समितिहरू मिलेर चाहिँ टोखा नगरपालिका गठन भएको हो र त्यसमा पहिलो स्वास्थ्य चौकी थप गर्ने सिलसिलामा टोखा नगरपालिका वडा नम्बर 11 मा चाहिँ पहिलो चाहिँ सहरी स्वास्थ्य केन्द्रको चाहिँ स्थापना गर्न हामी सफल भएका छौँ। त्यसको लागि चाहिँ हामीलाई भवनको आवश्यकता भयो र भवनको लागि चाहिँ हामीले प्रदेशमा चाहिँ अनुरोध गऱ्यौँ। त्यो बागमती प्रदेशमा, बागमती प्रदेशको चाहिँ बजेट 50 लाख र नपुग रकम चाहिँ नगरपालिकाबाट पनि विनियोजन भएर सहरी स्वास्थ्य केन्द्रको चाहिँ 3 तले भवन चाहिँ निर्माणाधीन बनिरहेको छ र 2 तला ढलान भइसकेको छ र अर्को तला चाहिँ ढलानको क्रममा छ, उपलब्ध भएको छ। त्यो स्रोत साधनलाई चाहिँ एकदमै चाहिँ सदुपयोग गर्दै हामीले यहाँ धार्मिक मठ मन्दिर, हाम्रो वडामा चाहिँ कृष्ण मन्दिर निर्माण भइरहेको छ। त्यसपछि गोरखकाली मन्दिर निर्माणको क्रममा छ, वनदेवी मन्दिर निर्माणको क्रममा छ र चाहिँ साबिक गोङ्गु गाउँ विकास समितिको सेन्टर पोइन्टमा भएको चाहिँ मनोहर तीर्थ स्थल चाहिँ हामीले डिपिआर तयार भएर यो वर्ष चाहिँ नगरपालिकालाई हामीले अनुरोध गरेका छौँ। नगरपालिकाले नि बजेट राख्ने चाहिँ राख्नुहुनेछ र हामीले वडाको तर्फबाट पनि कति सकिन्छ बजेट राखेर यो वर्षबाट चाहिँ मनोहर तीर्थस्थललाई चाहिँ, तीर्थधामलाई चाहिँ हामीले चाहिँ काम सुरु गर्ने चाहिँ अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै विकास निर्माणको काममा टोखा नगरपालिका 8 र 11 जोड्ने मनोहर तीर्थ स्थलको पुल निर्माण भएको छ र त्यसको चाहिँ माथि अहिले बानियाटार पुल चाहिँ जीर्ण पुरानो भएको छ र त्यसको चाहिँ क्षमता अलि सानो भएर चाहिँ एकदमै जाम हुने भएको हुनाले त्यो पुलको पनि यसपालि चाहिँ डिपिआर तयार भएर बजेट विनियोजन भएर चाहिँ सोइल टेस्टका कामहरू भइरहेछ। त्यो काम चाहिँ अगाडि बढ्दैछ भने हाम्रो कोभिडका कारणले गर्दाखेरि गत वर्ष टेन्डर भएर पनि हाम्रो चाहिँ पाँचवटा चाहिँ सडकका योजनाहरू चाहिँ अहिले यो आर्थिक वर्षमा चाहिँ हुन लागिरहेको छ। ती पाँचवटा सडक योजनाहरू र अब आउने वर्षको बजेटमा जुन ठाउँमा चाहिँ बाँकी छ, तपाईँको चाहिँ ढल पानी चाहिँ बिछ्याइसकिएको र चाहिँ अब चाहिँ कालोपत्रे गर्न पर्ने, ओभरल्यापिङ गर्न पर्ने कामहरू यो वर्ष हामीले गर्दाखेरि चाहिँ हाम्रो वडा चाहिँ धुलोमुक्त, हिलोमुक्त वडा चाहिँ बनाउने हामीले चाहिँ लक्ष्य लिएका छौँ। त्यो बनाउन हामी पक्कै पनि सफल हुनेछौँ। र यो सँगसँगै अब हामीले चाहिँ स्वास्थ्यको विषयमा चाहिँ केही कामहरू वडाको गरेका छौँ भने शिक्षाको विषयमा भन्नुपर्दाखेरि हाम्रो वडामा चाहिँ सरकारी सामुदायिक विद्यालयहरू छैन। नगरपालिकाले पनि एक वडा एक चाहिँ सरकारी सामुदायिक विद्यालयको अवधारणा भएको हुनाले यो वर्ष चाहिँ बजेट विनियोजन भएको छ। वडाको तर्फबाट नि केही बजेट राखेर हामीले यो वर्ष चाहिँ मन्टेसोरी स्तरको चाहिँ सरकारी सामुदायिक विद्यालय चाहिँ टोखा वडा नम्बर 11 मा स्थापना गर्ने लक्ष्य लिएका छौँ। र समग्र भौतिक संरचनादेखि लिएर गएर लक्षित वर्ग, ज्येष्ठ नागरिक, अपाङ्ग, दलित, जनजाति, अल्पसंख्यक, पिछडा वर्ग, यी सबै सेक्टरमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। त्यो सँगसँगै हामीले अपाङ्गहरूलाई चाहिँ सम्मान कार्यक्रम आयोजना गर्दैछौँ र चाहिँ अरू कार्यक्रमहरू पनि धेरै कार्यक्रमहरू चाहिँ राखिएको थियो। यो कोभिडको कारणले गर्दा चाहिँ जमघट हुन नहुने कारणले गर्दाखेरि ती कार्यक्रम चाहिँ आगामी वर्षमा चाहिँ सारेर र त्यसलाई पनि थप बजेट विनियोजन गरेर यो आर्थिक वर्षमा चाहिँ बाँकी रहेका चाहिँ कामहरू सबै सम्पन्न गर्ने र लक्षित वर्गको कार्यक्रममा चाहिँ आय आर्जन हुने सिपमूलक आयमूलक कार्यक्रमलाई चाहिँ प्राथमिकता राखेर चाहिँ आय आर्जन गरेर चाहिँ तपाईको चाहिँ रोजगारी सिर्जना गर्ने र चाहिँ उहाँहरूको चाहिँ आर्थिक स्थिति पनि सुधार गर्ने हामीले लक्ष्यका साथ चाहिँ सफल टोखा नगरपालिका मध्येको वडा नम्बर 11 चाहिँ उत्कृष्ट वडा र चाहिँ देशभरिकै चाहिँ वडाहरूमध्ये चाहिँ उत्कृष्ट वडा बनाउने अभियानमा हामी लागिरहेका छौँ।
सांस्कृतिक सम्पदाको धनी यस वडामा विभिन्न मठ मन्दिर, विभिन्न जातका कला संस्कृति, नेपालीको चिनारी पञ्चेबाजाको गुन्जायमान रहेको यो वडा टोखा नगरपालिकाको महत्त्वपूर्ण हिस्सा हो।
अहिले हाम्रो लक्षित वर्गको कार्यक्रम अन्तर्गत चाहिँ दलित महिलाहरूलाई चाहिँ हामीले पञ्चेबाजाको चाहिँ तालिम र पञ्चेबाजा खरिद गरेर चाहिँ वितरण गरेका थियौँ। त्यो चाहिँ असाध्यै सफल कार्यक्रमको रूपमा रह्यो। किन भन्दाखेरि यसले चाहिँ संस्कृति पनि संरक्षण भयो र चाहिँ अर्को चाहिँ आय आर्जन हुने, उहाँहरूले चाहिँ जुन धार्मिक कार्यक्रम र शुभ कार्यक्रमहरूमा चाहिँ गएर बाजा बजाउँदाखेरि चाहिँ एउटा कार्यक्रमकै 30,000, 40,000, 50,000 सम्म चाहिँ आम्दानी गर्नुभएको र जुन महिला दिदीबहिनीहरूमा पनि दलित समुदायको महिला दिदीबहिनीहरूले त्यो तालिम लिनुभएको र उहाँहरूले चाहिँ हाम्रो वडाको कार्यक्रमहरूमा अनि विभिन्न कार्यक्रममा चाहिँ वडा भवनको शिलान्यास र अन्य कार्यक्रममा चाहिँ वडाको चाहिँ सहयोगबाट चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ सिप र ज्ञान आर्जन गर्नुभएको हुनाले चाहिँ त्यो कार्यक्रम चाहिँ लक्षित वर्गको कार्यक्रममध्ये असाध्यै सफल कार्यक्रमको रूपमा चाहिँ लिइएको छ। र अन्य कार्यक्रमहरू पनि सफल नै भएको छ। जस्तै हाम्रो कृषि प्रधान देश भएको हुनाले कौशी खेती कार्यक्रम पनि एकदमै सफल भएको छ। त्यसबाट चाहिँ कौशी खेती चाहिँ गरेपछि त्यसले चाहिँ मल आवश्यक हुँदो रहेछ। मल उत्पादन गर्नको लागि चाहिँ कम्पोस्ट बिनहरू लिएर जानुभएको छ र त्यसमा चाहिँ आफ्नो चाहिँ घरबाट निस्किएको चाहिँ तपाईको चाहिँ तरकारीको उहरू फोहोरहरू, सड्ने कुहिने खालको चाहिँ फोहोरहरू चाहिँ कम्पोस्ट बिनमा राखेर त्यो चाहिँ मल उत्पादन गरेर चाहिँ कौशी तरकारी खेतीबाट चाहिँ तपाईको चाहिँ तरकारी उत्पादन गरेर चाहिँ तरकारी चाहिँ उपभोग पनि गर्नुभएको छ। र चाहिँ तरकारीहरूमा चाहिँ आफैले उत्पादन गरेको तरकारीमा चाहिँ तपाईको चाहिँ एउटा चाहिँ आर्थिक रूपमा पनि सहयोग भयो र अर्को चाहिँ विषादीयुक्त तरकारीहरू सेवन गर्न परेन बजारको तरकारीहरू। र त्यसलाई चाहिँ एउटा नमुना बस्तीको रूपमा चाहिँ त्यो चाहिँ सबै चाहिँ कम्पाउन्डहरूमा चाहिँ एउटै कलर र चाहिँ तपाईको 4-5 वर्षभित्र चाहिँ घरहरूको चाहिँ नयाँ कलर गर्नु पर्दाखेरि चाहिँ घरको कलरहरू पनि एउटै हुने गरी र चाहिँ त्यस्तो किसिमको चाहिँ हामीले एउटा अवधारणाका साथ तपाईँ टोखा नगरपालिकामा चाहिँ नमुना बस्ती, अलिकति व्यवस्थित बस्ती टोखा नगरपालिकामा चाहिँ कुन हो भन्दा टोखा नगरपालिका वडा नम्बर 11 को चाहिँ वैकुण्ठपुरी आवास क्षेत्र, नाम पनि वैकुण्ठपुरी हाम्रो हिन्दू संस्कार अनुसार ऊ अनुसार चाहिँ एकदमै उत्कृष्ट नाम छ र नाम जस्तै गरी त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ कालोपत्रे त्यसलाई चाहिँ पिच गर्नको लागि यही आर्थिक वर्ष 77-78 मा चाहिँ टेन्डर भइसकेको थियो। यो कोभिडको कारणले चाहिँ त्यो काम चाहिँ हुन सकेको छैन र आउने वर्षमा चाहिँ हामीले चाहिँ सारिसकेका छौँ र आउने वर्ष टोखा नगरपालिकाकै उत्कृष्ट बस्तीको रूपमा चाहिँ वैकुण्ठपुरी आवास क्षेत्रलाई चाहिँ हामीले पाउनेछौँ। यो पक्कै पनि यो अब धेरै समय बाँकी पनि छैन, करिब 9-10 महिनाको भित्रमा हामी दृढताका साथ यो वडालाई चाहिँ सुन्दर वडा, समृद्ध वडा बनाउनको लागि हामी लाग्नेछौँ भन्दै यो जुन अवसर हाम्रो वडाको विषयमा चाहिँ हामीले चाहिँ जुन किसिमको चाहिँ जानकारी गराउने अवसर उपलब्ध गराउनु भएकोमा नेपाल टेलिभिजनलाई चाहिँ हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
पद्मनिधि तिवारी, टोखा नगरपालिका, काठमाडौँ, वडा नम्बर 11। यो हाम्रो यो भण्डारी टोल निर्माण समितिको कमिटीको सचिव म चाहिँ। हाम्रो 11 नम्बर वडाका विकासशील एकदम विकासवादी अध्यक्ष पाएको छौँ हामीले। उहाँले चाहिँ आएको बजेट जति चाहिँ अब यहाँ सानातिना समस्याहरू छन् भने जनताहरूलाई उहाँहरूले यसै गर्नुपर्छ गर्नुपर्छ भनेर सधैँ हामीलाई प्रोत्साहन दिनुहुन्थ्यो। त्यही अन्तर्गत हामीले यहाँ अलिकति खानेपानीको समस्या थियो, केही बजेट यो वर्षमा आइरहेको हुनाले खानेपानीको समस्या, यो बाटोहरू हिलो हुने समस्या, यो सबै समाधानको लागि दीर्घकालीन रूपले समाधान गरौँ भनेर यसपालिको बजेटले हामीले काम गरिएका छौँ।
ठाकुर प्रसाद सापकोटा, टोखा नगरपालिका वार्ड नम्बर 11 निवासी। यो विगतमा यो 11 नम्बर वडामा विकासका कार्यक्रमहरू कमै थिए र अहिले जनप्रतिनिधि आएपछि यस वडामा विकासका कार्यक्रमहरू बिस्तारै विकासका कार्यक्रमहरू बढ्दै गइरहेका छन् र खानेपानी, ढल, सडक, बिजुली आदि इत्यादि कुराहरूमा विकासको तीव्रता भइरहेको छ। यसमा कुनै पनि शङ्का छैन, तपाईहरुले हेर्न सक्नुहुन्छ। बाटो भटाभट पिच भइरहेको अवस्था छ, खानेपानीको पाइपहरू फेरिँदैछन्, उपभोक्ताहरूले खानेपानी खान नपाएर गाग्री बोकेर हिँड्न नपरेको अवस्था छ। ढलको कुरा गर्ने हो भने पहिला साना ढलहरू थिए भने अहिले ठुल्ठुला ढलका पाइपहरू फेरिएका छन् र सम्पूर्ण स्थानीयवासीहरू, यस 11 नम्बर वडाका स्थानीय उपभोक्ताहरू खुसी भएका छन्।
यस टोखा नम्बर 11 मा जब जनप्रतिनिधि आउनुभयो र वडा अध्यक्षज्यू जब यस वडामा प्रतिनिधित्व गर्नुभयो र हरेक विकास निर्माणका कामहरू कतिपय ढलका, कतिपय खानेपानीका, कतिपय चाहिँ विविध समस्याहरूका, जनतालाई परेका समस्याहरूकामा सब हल गर्दै आउनुभएको छ।
विष्णुप्रसाद अधिकारी, टोल सुधार समिति निर्माण समिति सहितको चाहिँ नि मैले चाहिँ यो कार्यभार सबै वडा अध्यक्षले तपाईँले गरे हुनुपर्छ भनेर भनिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। त्यस कारणले जति पनि काम गरिएछ उपभोक्ताको सल्लाह अनुसारले चाहिँ हामीले काम खुसीका साथ चाहिँ हामीले काम गरिएको छ।
नमस्कार, म तारा कँडेल, टोखा नपा 11 को महिला प्रतिनिधि। म त खास गरी भन्दाखेरि म महिलाको प्रतिनिधि भएको हुनाले हैन, गर्न त सबै वडाको काम, विकासको काम, महिलाको काम, सबै काम गर्यौँ हैन, तर पनि विशेष म महिला प्रतिनिधि भएको हुनाले महिलाहरूको नै काम हेरिरहेको छु। अनि महिलाहरूमा हामी चुनाव जितेर आइसकेपछि मैले महिलाहरूलाई भनेको थिएँ, हाम्रो टोखा नगरपालिका वडा नम्बर 11 लाई साक्षरता घोषणा गर्नुपर्छ भन्ने एउटा मैले कमिटमेन्ट गरेर आएको हुनाले वडामा 2 वर्षसम्म निरन्तर शिक्षा वा अनौपचारिक प्रौढ शिक्षा चलाएर हामीले यहाँका अशिक्षित महिलाहरूलाई साक्षरता घोषणा गर्ने भनेर त्यो क्लास पनि चलाएर महिलाहरूमा धेरै प्रगति भएको छ। उहाँहरू यति खुसी हुनुभएको छ, मोबाइल चलाउन जान्नु भएको छ, फोन गर्न जान्नु भएको छ। उहाँहरूले आफ्ना मान्छेले गरेको फोन उठाउन मात्रै जान्नुहुन्थ्यो, कल गर्न जान्नुहुन्थेन। हामीले मोबाइल चलाउनुदेखि लिएर जोड घटाउ, अब साधारण नाम लेख्न, आफ्नो परिचय दिने, कसरी अगाडि गएर बोल्ने, नेतृत्व विकास सम्बन्धी पनि उहाँहरूमा एकदम चेन्ज पाएका छौँ र त्यो गर्ने चाहिँ हामीले उहाँहरूलाई प्रतिबद्धता दिएको हुनाले त्यसअनुसार काम गऱ्यौँ। उहाँहरू यति खुसी हुनुभएको छ, उहाँहरूको प्रगति भएको छ, बोल्न सक्नु भएको छ, मान्छेको अगाडि लजाउनुहुन्थ्यो, अगाडि आउनुहुन्छ। अनि यस्तो यस्तो काम गर्दै आइरहेका छौँ र लक्षित वर्ग अन्तर्गतै हो हाम्रो प्रौढ शिक्षा, निरन्तर शिक्षा। र वडामा हामीले अहिले मन्टेसरी क्लास चलाएका छौँ। अनि बाल विकास क्लास भन्छ। अनि यसमा पनि हामीले 20 जना +2 पास गरेका बहिनीहरू 18 वर्ष, यसको पनि हदबन्दी राख्यौँ, 18 वर्षदेखि 45 वर्षसम्मकालाई अहिले यो शिक्षाको बेसै मन्टेसरीको भएको हुनाले मन्टेसरी गरेर बहिनीहरूको केही प्रगति होस्, आय आर्जन होस्, केही गरी खानुहोस्। हाम्रो वडामा अहिले कति थरी पनि मन्टेसरी बेस गर्ने भनेर नेपाल सरकारले नै बच्चाहरूलाई, सानसाना बालबालिकाहरूलाई मन्टेसरी बेस गर्ने भनेर अभियानै ल्याएको छ शिक्षामा। त्यही भएर म चाहिँ बढी शिक्षालाई फोकस गर्दै मन्टेसरी क्लास चलाएर बहिनीहरू चाहिँ हाम्रै वडामा, हाम्रै विद्यालयमा, हाम्रै वडाका बहिनीहरू अनि शिक्षिकाको रूपमा आउनुहुन्छ र हाम्रा बालबालिकालाई यहीँ गुणस्तर शिक्षा दिउँ, बाहिर बस चढाएर नपठाउँ, धुलो धुवामा बच्चालाई नपठाउने भन्ने उद्देश्यले मन्टेसरी ट्रेनिङ भइरहेको छ। अहिले कोभिडको कारणले गर्दाखेरि, विश्वव्यापी कोभिडको कारणले गर्दा हामी अहिले यसमा रोकिएका छौँ। अब हामी साउनपछि अलिकति सहज भएपछि नेपाल सरकारको लकडाउन पुरै खोलिसकेपछि हामी यो कार्यक्रमलाई निरन्तरता दिने अभियानमा छौँ। हामीले वडामा रहेका बालबालिकालाई बाल क्लब गठन गऱ्यौँ। 4वटा बाल क्लब गठन गरेर आफ्नो नामाकरण राखेर बालबालिकालाई त्यहाँ हामी समावेश गऱ्यौँ। हामीले पोहोर साल आयव्यय 75-76मा पनि हामीले शैक्षिक अवलोकन भ्रमण गराउने बालबालिकालाई भनेर त्यति बेला हामीले खेलकुद कार्यक्रम गरायौँ। हामीले क्लास हेरेर पिजीदेखि 1 क्लाससम्मको बच्चाहरूलाई हामीले रङ गर्ने ड्रइङ कम्पिटिसन चित्र दिएर चित्रमा नेपालको नक्सा दिएर मनै समस्या भएर बालबालिकाहरूको लागि नेपालको नक्सा कम्प्युटरबाट प्रिन्ट निकालेर उहाँहरूलाई रङ गर्ने प्रतियोगिता गरायौँ। प्ले ग्रुप पिजीदेखि हामीले 1सम्मका लागि 1देखि 6सम्मका लागि हामीले बालबालिकाहरूलाई ह्यान्ड राइटिङ कम्पिटिसन इङ्ग्लिस र नेपाली हामीले एउटा टपिक दिएर पेपरमा टपिक दिएर इङ्ग्लिस र नेपाली ह्यान्ड राइटिङ कम्पिटिसन गराएर फर्स्ट सेकेन्ड थर्ड बनाएर वडाले टोखा नपा वडा नम्बर 11 भनेर हामीले पुरस्कारै वितरण गरेर कपी नै छपाएर पुरस्कार वितरण गऱ्यौँ। अनि 6देखि 8सम्मका लागि सिङ्गल डान्स कम्पिटिसन गऱ्यौँ हामीले। एज अनुसार बालबालिकाहरूलाई उहाँहरूको मनोबल बढाउनको लागि, उहाँहरूलाई अगाडि ल्याउनको लागि अहिलेका युवा भनेकै हाम्रा बालबालिका हुन्, उहाँहरूकै उसमा छ भनेर हामीले त्यसो गऱ्यौँ। र 8देखि 10सम्मलाई हामीले फुटसलमा लगेर हामीले फुटबल खेलाएर उहाँहरूलाई प्रतियोगिता गराएर फर्स्ट सेकेन्ड थर्ड स्कुललाई गरायौँ। एउटा मैले एकल महिलाहरू, म महिला भएको हिसाबले एकल महिला हुँदा कस्तो पीडा हुन्छ भनेर एकल महिलाको नि समूह गठन गर्ने विचारमा थिएँ। अहिले कोभिडले भएन, तर मैले मेरो कार्यकालमा एकल महिलाको एउटा समूह गठन गरेर उहाँहरूलाई अगाडि ल्याउनको लागि, हौसला दिनको लागि हामीलाई त साथी छ, सहयोग छ, सेयरिङ केयरिङ हेल्पिङ सबै छ। उहाँहरू एकल हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन स्वरूप एउटा समिति गठन गरिदिएर उहाँहरूलाई नि केही कार्यक्रम गर्ने मेरो उद्देश्य छ। हामीले डस्टबिन वितरण गऱ्यौँ। बाटो बाटोमा 80 लिटर पानी जाने बराबर डस्टबिन ठुलो ठुलो हामीले चाहिँ पसल पसलमा चोक चोकमा पसलेहरूको निगरानीमा उनीहरू प्लास्टिकको डस्टबिन हामीले वितरण गरेका छौँ 11 नम्बर वडाभरि। किनभने पसलमा त्यो हामीले उहाँलाई जिम्मा लाउनेको कारण प्लास्टिकको डस्टबिन हराउन सक्छ, रेखदेख गर्नुहोस् भनेर पसल पसलमा मान्छेले पसलमा चक्लेट खाएर अब केही किनेर त्यो कागज राख्ने ठाउँ अभाव भएको हुनाले त्यही डस्टबिनमा राख्नुहुन्छ भने पसल पसललाई जिम्मा दिएर बिहान उहाँहरूले भित्र लैजानुहुन्छ, बेलुका बिहान ल्याउनुहुन्छ। उहाँहरूको निगरानीमा चोक चोकमा ठाउँ ठाउँमा डस्टबिन वितरण गरेका छौँ र अब पनि हाम्रो डस्टबिन वितरण गर्ने कार्यक्रम छ। र हामीले फलफुलका बिरुवा पनि एक घर दुई बिरुवा दिने टोखा नगरपालिका 11 को अभियान अन्तर्गत हामीले अहिले 400 बिरुवा ल्याएर फर्म खुलायौँ, आवेदन खुलाएर आवेदन भर्नेले 5 किलोको कोकोपिट, 2टा बिरुवा, अम्बा, सुन्तला, मुन्तला, कागती, आँपको बिरुवा ल्याएको थियौँ। हामीले आवेदन भर्ने हुनुहुन्छ हाम्रो वडावासीहरू, उहाँहरूलाई सोधेर स्थायी बसोबास गर्नेलाई तपाईँले कुन बिरुवा लैजानुहुन्छ भनेर वितरण गरेका छौँ। र अब यस 78-79 मा आयव्ययमा पनि हामीले अब यो चाहिँ अलिकति नमुनाको हिसाबले हरियाली स्वच्छ हराभरा नेपाल सरकारको नियमअनुसार नगरपालिकाको नियमअनुसार एक घर दुई बिरुवा भन्ने अभियानलाई हामीले अक्सिजनको लागि पनि हामीले यो अभियान अगाडि सारेका हौँ र यो चाहिँ नमुनाको रूपमा हेरेको, तर हाम्रो एकदम माग भइरहेको छ। 78-79 को बजेटमा पनि यस कार्यक्रमलाई अझै बजेट छुट्याएर एक घर 1300 घर दूरी छ, एक घर दुई बिरुवा वितरण गर्ने अभियानमा छौँ र गर्छौँ पनि। अनि हामीले ठाउँ ठाउँमा चोक चोकमा हामीले पहिला बत्ती त नर्मल बत्ती त छँदै थियो ठाउँ ठाउँमा बाटो बाटोमा। अहिले चाहिँ हामीले वडाको बकाइदा वडाको टोखा नगरपालिका वडा नम्बर 11 लेखेको नेम प्लेट सहित बाटो बाटोमा चोक चोकमा सेन्सर डिजिटल बत्ती आफै बाल्न पनि नपर्ने, निभाउन पनि नपर्ने। पहिला पहिला हाम्रो यति बितिथि भएको थियो, दिनभरि पनि बत्ती बलिरहेछ, छिम जलेर जाने, कसले बाल्ने कसले निभाउने, व्यक्तिको घरमा राख्न पनि गाह्रो, बाटोमा राख्दा नि स्विच बिग्रिने, पानी पर्ने, करेन्ट लाग्ने को कारणले गर्दा अहिले हामीले डिजिटल बत्ती नेम प्लेट सहितको टोखा नपा 11 लेखेर बाटो बाटोमा डिजिटल बत्ती पनि दसैँमा राख्यौँ र त्यही माग भएअनुसार अहिले पनि हाम्रो यो कार्यक्रम जारी छ। हामीले चोक चोकमा बत्ती राखेर उज्यालो झलामला टोखा 11 बनाउने अभियानमा छौँ र सफल पनि हुन्छौँ जस्तो लागेको छ। हामीले एक वडा एक पार्कको नीतिमा चाहिँ हामीले यहाँ हाम्रो सुरु भइरहेछ वडा पार्क बनाउनलाई हाम्रो त्यहाँ ओम शान्ति पहिला वडा कार्यालय भवन भएको सामुदायिक भवनमा थियो, त्यस अगाडि हाम्रो सार्वजनिक जग्गा छ, त्यहाँ पार्क चाहिँ जस सुरु भइराखेको छ, हाम्रो कार्यक्रम सुरु भइरहेको छ र हामीले वडा भवन पार्क सुरु भइरहेको छ। अब हाम्रै पालामा हुन्छ होइन, भइरहेछ काम। र अर्को हाम्रो वडा कार्यालय पनि बनिरहेछ, वडा कार्यालय आफ्नै भवन बनिराखेको छ, स्वास्थ्य भवन बनिराखेको छ। अन्त्यमा धन्यवाद दिँदै टोखा नपा 11 नम्बर वडाका महिला, विशेष गरी त हामी यहाँका वडा नगरवासी भनौँ, देशवासी नै भनौँ, हाम्रा पुरुष साथीहरू, पुरुष भाइ बहिनीहरू, अब के भनौँ पुरुष दाजुहरू सबै आय आर्जन गर्नको लागि, कमाउनको लागि, परिवार पाल्नको लागि देश विदेश जानुभएको छ, अफिस जानुहुन्छ उहाँहरू। अब कति त हामीले विशेष गरी देशवासीले नै महिलाकै भोटबाट जितेर आएको हो र महिलालाई नै अगाडि ल्याउने प्रतिबद्धताका साथ म चुनावको फिल्डमा उहाँहरूको घर घर पुगेका थिएँ। के कति कामहरू उहाँहरूको वचन, उहाँहरूको मैले पुरा गरेँ र बाँकी रहेका पनि अब टोखा नगरपालिका वडा नम्बर 11 का महिला दिदीबहिनीहरूका लागि म काम गर्नेछु भन्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। टोखा वडा नम्बर 11 का वडावासीहरूलाई धन्यवाद।
म मनोज भण्डारी, गङ्गबु टोखा 11 को नगर सदस्य, वडा सदस्य। अब यो टोखा 11 जब हामी निर्वाचित भएर आइसकेपछि टोखा 11मा जुन हाम्रो घोषणापत्र एउटा सामान्य रूपमा हामीले चाहिँ नि नेपाली काङ्ग्रेसले स्थानीय लेभलदेखिबाट प्रदेशदेखिबाट केन्द्रसँग एउटा किसिमको घोषणापत्र तयार बनाएको थियो। त्यो घोषणापत्र अनुसार हामीले काम गर्ने जमर्को गऱ्यौँ र हामीले काम पनि गर्दै आइरहेका छौँ। अब यो टोखा 11 यो जुन नगरपालिका छ त्यसमा चाहिँ टोखा 11 अब सहर उन्मुख भनौँ, अब गाउँलाई पिछा पार्दै यसलाई चाहिँ सहर उन्मुख वडाभित्र छ। यसका पूर्वाधारहरू आदि गाउँ जस्ता, आदि चाहिँ सहर जस्ता, त्यसले गर्दाखेरि यहाँ विकास गर्ने विकास निर्माणका कामहरू नभएका होइनन्, तर एउटा चाहिँ नि प्लानिङ बेगर चाहिँ नि घर बस्तीको निर्माण, त्यसपछि आएर प्लानिङ बेगर चाहिँ नि बस्तीहरूको चाहिँ नि बसोबासले गर्दाखेरि यहाँका विकास निर्माणका कामहरू जुन तरिकाले हुनुपर्थ्यो त्यो तरिकाले हुन सकेको चाहिँ नि छैन। जस्तो हामीले अब अहिले सडक निर्माणका कामहरू गरिराखेका हुन्छौँ भने त्यसपछि फेरि ढलका कामहरू गर्न पनि आवश्यकता हुन्छ र कतिपय ठाउँमा चाहिँ जग्गा खाली हुन्छ, कतिपय ठाउँमा पुरा हुन्छ। त्यसले गर्दाखेरि त्यहाँको पूर्वाधारहरू एउटाले बनाउँदै जान्छ, अर्कोले भत्काउँदै जान्छ। र तर पनि टोखा 11 अरू वडाहरू भन्दाखेरि लाग्छ मलाई यहाँका कुनै पनि रोडहरू अब बढीमा 15% भन्दा बाहेक सम्पूर्ण रोडहरू हामीले कालोपत्र गरिसकेका छौँ। भित्रभित्र गल्लीमा मिल्न सक्ने ठाउँहरूमा चाहिँ नि पिच गरेका छौँ भने नमिल्ने ठाउँहरूमा ढुङ्गा बिछाएर हुन्छ त्यो ठाउँलाई सफा सुग्घर राख्ने पाटो गरिरहेका छौँ। कुनै पनि ठाउँमा चाहिँ धारोको लाइन नगएको अथवा चाहिँ पानीको व्यवस्था नभएको कुनै पनि घर अथवा कुनै बेस छैन। र त्यसै गरी सडक बत्ती देखुनबाट लिएर यस वडाले चाहिँ नि उहाँले विकास निर्माण भनेको पूर्वाधार विकास मात्र होइन, अन्य समसामयिक जनजाति, त्यसपछि आएर यो पिछडिएका वर्ग र विभिन्न वर्गलाई समेटेर विभिन्न किसिमका कार्यक्रमहरू प्रत्येक वर्ष चाहिँ गर्दै आएको छ। एकल महिलाका कार्यक्रमहरू किन नहोस्, चाहिँ बालबालिका सम्बन्धी कार्यक्रमहरू किन नहोस्, सहकारीका सम्बन्धी कार्यक्रमहरू किन नहोस्, तपाईँको दलित सम्बन्धी कार्यक्रमहरू किन, मानव अधिकार सम्बन्धी कार्यक्रमहरू किन नहोस्, तपाईँको कौशी खेती कृषिसँग सम्बन्धित कौशी खेतीदेखिबाट तपाईँको चाहिँ बट्टाई तालिमदेखिबाट लिएर तपाईँको कुखुरा पालन कसरी गर्ने भन्ने देखिबाट लिएर यस्ता विविध यो विकास निर्माणलाई मात्रै विकास होइन है, विकास निर्माणभन्दा बाहेकका यी चिजहरूलाई पनि हामीले समेटेर लान सक्यौँ भने पक्कै पनि वडा समृद्धि हुनमा चाहिँ ठुलो पुग्छ। त्यसै गरी वडालाई चाहिँ एक घर एक बिरुवा भन्ने नाराका साथ सम्पूर्णलाई एउटा बिरुवाको वितरण कार्यक्रमहरू देखुनबाट किन नहोस्, प्रत्येक वडामा भएका चाहिँ भुसिया कुकुरहरूदेखिबाट घरमा भएका कुकुरहरूलाई शुद्ध हामीले चाहिँ बन्ध्याकरण गर्ने कार्यक्रमहरूदेखिबाट किन नहोस्, संस्था यो चाहिँ वडाले आफूले क्षमताले भ्याएसम्म र वडाको आफ्नो कार्यक्षमता र बजेटले भ्याएसम्म विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ। अब तपाईँहरूलाई थाहा छ, विगत 2 वर्षदेखिबाट कोभिडले गर्दाखेरि केही त्यस्ता योजना प्लानिङहरूमा जो चाहिँ सामूहिक रूपमा गर्नुपर्ने कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू चाहिँ सफल हुन सकेका छैन। त्यसै गरी हामीले अब वडालाई चाहिँ नि तपाईँको स्वास्थ्य कार्यक्रम अन्तर्गत चाहिँ नि तपाईँको स्वास्थ्यसँग विभिन्न किसिमका तपाईँको पाठेघर सम्बन्धी जाँच गर्नेदेखिबाट पाठेघरलाई तपाईँको चाहिँ नि जाँच गर्ने मात्रै होइन, पाठेघरलाई सुरुमै सुरुवात सुरक्षित कसरी गर्न सकिन्छ भन्ने विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि हामीले चाहिँ नि वडा स्तरीय रूपमा हामीले प्रदान गऱ्यौँ भने तपाईँको खेलकुद मार्फत आफूलाई स्वस्थ राख्न सकिन्छ। खेलकुद मार्फत चाहिँ नि हाम्रो मन, मस्तिष्क, दिमाग स्वस्थ भएपछि बल्लमा हाम्रो समाज स्वस्थ हुन्छ, समाज स्वस्थ भएपछि हाम्रो छिमेकी स्वस्थ हुन्छ, छिमेक स्वस्थ भएपछि देश स्वस्थ हुन्छ भनेर हामीले खेलकुदलाई पनि प्रायोरिटी दिएर हामीले बालबालिका सम्बन्धी क्लबहरू गठन गरेर बालबालिकाहरूलाई विभिन्न किसिमका खेलकुद तथा शैक्षिक सामग्रीहरू समेत हामीले वितरण गरेका छौँ भने त्यसै गरी तपाईँको अहिले भर्खरै तपाईँको यो भण्डारी टोल डोजो भन्नेलाई हामीले चाहिँ कम्तीमा 1 लाखसम्मको सामान चाहिँ अहिले खेलकुद सामग्रीहरू वितरण गरेका छौँ। अनि त्यसपछि त्यसै गरी हामीले चाहिँ यो वृद्ध वृद्धाहरूलाई चाहिँ नि तपाईँको एट्र्याक्सन गर्नको लागि, वृद्ध वृद्धाहरूलाई चाहिँ नि तपाईँको भजन कीर्तन गर्नको लागि हामीले एउटा क्लब मार्फत चाहिँ नि एउटा सामानहरू, भजन कीर्तनका सामानहरू खरिद गरेर त्यहाँ संरक्षण गरेर उनीहरू मार्फत चाहिँ नि उनीहरूलाई त्यो भजन कीर्तनको सामानहरू पनि हामीले वितरण गरेका छौँ भने यसले समग्र रूपमा चाहिँ नि वडालाई चाहिँ समृद्ध बनाउनको लागि सम्पूर्ण एउटा बालदेखिबाट, बाल क्लबदेखिबाट वृद्धलाई सुद्धा समेट्ने काम गरेको छ। र यसै वर्ष मेरै संयोजकतामा चाहिँ नि वडा भवन पनि हामीले शिलान्यास गरेर हाम्रो भवन निर्माण भइरहेको छ। अनि यसले पनि के देख्नु छ भने हामी काम गर्नको लागि आएको हो, हामीले काम गरेर देखाइरहेका छौँ र वडामा स्वास्थ्य सम्बन्धी ठाउँहरूलाई सुद्धा हामीले सुरक्षित बनाएर सार्वजनिक शौचालयदेखिबाट बनाउनुदेखिबाट लक्ष्मीको भगवानदेखिबाट गोर्खालीको मन्दिर एउटा चाहिँ देखुनबाट सम्पूर्णलाई चाहिँ सम्बोधन गर्ने गरेर एउटा चाहिँ धार्मिक, सांस्कृतिक, सामाजिक हैन, बच्चा वृद्धदेखिबाट सबैलाई समेट्ने किसिमका प्रोग्रामहरू हामीले ल्याएको छौँ। त्यसले गर्दाखेरि पक्कै पनि यसमा अहिलेको जति पनि हाम्रा यस वडावासीहरू हुनुहुन्छ उहाँहरू सन्तुष्ट हुनुपर्छ र हुन्छन् भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
यस वडाले वडावासीलाई प्रत्यक्ष रूपमा विभिन्न कार्यक्रम गरी लाभ प्रदान गर्दै आएको स्पष्ट रूपमा देख्न सकिन्छ।
नमस्कार, म महेश थपलिया, टोखा 11 को निर्वाचित वडा सदस्य। म लामो समयदेखि टोखा 11 मा बसोबास गर्छु। तत्पश्चात विकास निर्माणको गतिलाई क्रममा अगाडि बढाउँदै जाने क्रममा स्थानीय निर्वाचन 2074 मा नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएँ। तत्पश्चात यहाँका जनताले अमूल्य मतबाट म निर्वाचित भएँ र 4 वर्षको पिरियडसम्म आउँदा हामीले धेरै निर्वाचनको बेलामा बोलेका प्रतिबद्धताहरू जनतामाझ दिगो देखिने खालका दीर्घकालीन योजनाहरू थोरै गर्न सकेका छौँ भने अल्पकालीन योजनाहरू जो तत्कालै गर्नुपर्ने कार्यक्रमहरू छन् ती कार्यक्रमहरू चाहिँ हामीले पुरा गर्न सकेका छौँ र 4 वर्षको पिरियडमा आउँदा हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। देखिने कार्यक्रमहरू साँच्चै भन्नुपर्दा यो गङ्गबु गाउँ विकास समितिको दुईवटा वडा, 8 र 9 वडा दुईवटा जोडेर टोखा 11 बनेको छ र यसमा दुईवटा भूभाग छन्। एउटा भूगोल, एउटा एरिया थोरै भए पनि त्यसको भूगोलहरू छ र त्यसमा हामीले सडक, ढल, बाटो, पानी हैन लगायतका धेरै चिजहरू चाहिँ हाम्रो पूर्वाधारहरू चाहिँ हामीले करिब करिब हाम्रो अन्तिम चरणमा छन्। अब यिनलाई चाहिँ अब अपग्रेड गर्ने भन्दा बाहेकका कामहरू बाँकी छैनन् भनेदेखि दीर्घकालीन योजनाहरू जो हामीले चाहिँ अब लामो समयसम्म र यसको दीर्घकालीन योजनाहरू चाहिँ हामीले बनाउन सकेको छैनौँ र अब बनाउने क्रममा छ र केही योजनाहरू चाहिँ हाम्रो सम्पन्न हुने क्रममा छ। जस्तै वडा भवन हाम्रो सम्पन्न हुने क्रममा छ, स्वास्थ्य भवन हाम्रो सम्पन्न हुने क्रममा छ। जस्तै एउटा गोरखाली मन्दिर छ, त्यो निर्माणको क्रममा छ, त्यो पनि अब मलाई लाग्छ अब हाम्रो यो अन्तिम वर्षसम्ममा अब यो वर्ष हाम्रो पुरा हुने क्रममा छ र वैकुण्ठपुरीका धेरै योजनाहरू सकिने अवस्था छ भने अब ती बाहेकका साना साना योजनाहरू जस्तो कौशी खेती हैन, अनि त्यसपछि सडक, ढल, बाटो, पिच चाहिँ हाम्रो यो 5 वर्षको पिरियडमा सकिएको छ। नगरपालिकाको नवौँ नगरसभासम्म आइपुग्दा हामीले एक घर दुई बिरुवा भन्ने एउटा नीति पास गरेका छौँ भनेदेखि र आगामी दिनमा त्यसलाई हामी अझ दीर्घकालीन रूपमा अगाडि बढाउँछौँ र यो भन्दा अगाडि नै हाम्रो वडाले चाहिँ वातावरण समिति भनेर एउटा समिति बनाएको थियो। समितिको संयोजक मलाई जिम्मा दिएको थियो भने त्यस अन्तर्गत हामीले चाहिँ हाम्रो वडाभित्र हुन त यो राजधानीको 90% भूभागहरू चाहिँ घर निर्माण भइसकेका छन्, तथापि हामीको जमिनहरू एकदम कम छ, बिरुवा रोपेर हरियाली बनाउन सक्ने अवस्था हामीसँग छैन। तथापि यो काठमाडौँ हो र शौखिन हाम्रा मतदाताहरू, हाम्रा उपभोक्ताहरू शौखिन हुनुहुन्छ, तथापि कौसीमा भने पनि बिरुवा रोपेर एउटा हरियाली बनाउन चाहिँ हामीले प्रयास गरे, थोरै सानो प्रयास गरेका हौँ। र यसको लागि चाहिँ हामीले गत वर्ष हाम्रा उपभोक्ताहरूलाई हामीले सार्वजनिक सूचना मार्फत सूचना जारी गरेका थियौँ। त्यस सन्दर्भमा उहाँले एउटा निवेदन फलोअप गर्नुभएको थियो। त्यसमा हामीले दुईवटा बिरुवा र त्यो बिरुवा रोप्नको लागि प्रयोग हुने एउटा कोकोपिट चाहिँ वडाबाट उपलब्ध गराउन र त्यसले थोरै भए पनि हरियाली बनाउन र वातावरण जोगाउने कामलाई वडाको तर्फबाट हामीले प्रयास गरेको जस्तो हामीलाई लाग्छ। म वडावासीहरूलाई जब मलाई निर्वाचन गराउन पर्नुभयो, हाम्रो वडामा मैले ठ्याक्कै भन्नुपर्दा हामी दुईवटा दलबाट प्रतिनिधित्व गर्छौँ। अन्य चारजना नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ नि, म एउटा नेकपा एमालेबाट म एकजना मात्र छु। जब मलाई उहाँहरू चार चारजना पनि विजय भइरहँदा मलाई जनताले जसरी विश्वास गर्नुभयो हैन, जसरी मेरो हिजो विकास निर्माणमा लगाव र झुकाव थियो, त्यो झुकावलाई साँच्चै यो मान्छे वडामा गएर साई हाम्रो टोल समाजलाई परिवर्तन गर्नलाई धेरै महत्त्वपूर्ण हुन्छ भनेर मलाई जसले मतदान गर्नुभयो, जसले निर्वाचन गर्नुभयो, उहाँको भावनालाई कदर हुने गरी मैले काम गर्न सकेको छु भन्ने मेरो ठम्माइ हो। उहाँहरूको अपेक्षा त मैले ठ्याक्कै भनेको जस्तो पुरा गर्न त नसकुला, तथापि उहाँहरूले जुन उद्देश्यका साथ मलाई निर्वाचन गरेर पठाउनु भएको थियो त्यसको लागि मैले उहाँहरूले गर्नुभएको योगदान चाहिँ मैले मूल्याङ्कन गरेको छु र मैले आफूले चाहिँ उहाँहरूको मतलाई कुनै पनि तुषारपात नहुने, उहाँहरूको मतलाई कुनै पनि हिंसाबोध नहुने किसिमको काम गरेको छु भन्ने मलाई महसुस मैले गरेको छु। तथापि मलाई निर्वाचित बनाउन जसले सहयोग गर्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामीले वडाले चालेका हरेक गतिविधिहरूमा उहाँहरूको यस्तै किसिमको साथ सहयोग रहन्छ भन्ने मैले अपेक्षा लिएको छु र आगामी दिनमा यो अझ ऊर्जाशील भएर हाम्रा उपभोक्ताहरू, हाम्रा टोलवासीहरू लाग्नुहुनेछ र हाम्रा कमी कमजोरीहरू औँलाइदिनु हुनेछ र आगामी दिनमा हामीलाई अगाडि बढ्नलाई अझ प्रेरणा मिल्ने खालको सहयोग उहाँहरूबाट अपेक्षा गर्दै उहाँहरूलाई मेरो तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु।
यस वडाले दलित वडावासीलाई दलितको हक अधिकारको लागि दलित अधिकार सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गर्दै आएको छ। यसैगरी वडामा रहेका अपाङ्ग र ज्येष्ठ नागरिकलाई विभिन्न कार्यक्रममा सहभागी गराई पौष्टिक आहार, जाडोमा ओढ्ने कम्बल जस्ता सामान वितरण गर्दै आएको छ।
नमस्कार, म टोखा नगरपालिका 11 नम्बरको वडा दलित महिला वडा सदस्य र आज हामी चुनाव जितेर पनि 4 वर्ष पुरा भएर पनि 5मा लागिसक्यो र आज विकासको कामहरू मैले चुनाव जितेर आइसकेपछि मैले एउटा दलितको 2 लाखको टोखा 11मा एकदम भव्य र सभ्यको साथ मैले प्रमुख अतिथि, अतिथि, विशेष अतिथिहरू ल्याएर मैले एकदमै राम्रो कार्यक्रम गरेँ र टोखा नगरपालिकामा जति पनि 11वटै वडामा बसेका दलित समुदायहरूलाई एकदमै समेटेर र एकदमै उहाँहरूलाई जस्तो घरमा चुलो चौको गर्ने दलितहरू, कति दलितहरू त घरबाट बाहिर पनि निस्किनु भएको छैन, कति दलितहरूले आफ्नो जात छुपाएर बस्नु भएको छ, त्यस्तो अवस्था पनि छ। अबदेखि त्यस्तो अवस्था नहोस् भनेर म टोखा नगरपालिकामा एकदमै जागरुक भएर सबै दलितहरूको घर घरमा गएर सबैलाई एकदमै राम्रो उत्साह दिएर म लागिरहेको छु र अझै पनि लाग्ने छु भन्ने मलाई प्रतिबद्ध छ। र उहाँहरू चाहिँ एकदम उत्साह भएर आउनुभयो, किनभनेपछि टोखा नगरपालिकामा अहिलेसम्म हामीलाई केही कुराहरू, हाम्रो हक अधिकार, दलितका हक अधिकारहरू जस्तो 60 वर्षमा दलितहरूले वृद्ध भत्ता पाउने कुराहरू छ, कतिपय कानुनका कुराहरू छ, कति छुवाछुतको कुरा छ, तर कोहीलाई पनि केही थाहा रहन्छ। र जब मैले प्रशिक्षक कार्यक्रम दिएँ 3 दिनको लागि र उहाँहरूलाई सबलाई मैले 100 जना भन्दा बढीलाई मैले दलितहरूलाई दिएँ, दलित महिलाहरू, पुरुषहरू सबैलाई समेटेर दिएँ, तर उहाँहरू एकदमै खुसी हुनुभयो र यस्तो कार्यक्रम हामीलाई फेरि पनि ल्याउनुपर्छ है फुलमाया भनेर उहाँहरूले एकदमै आग्रह गर्नुभयो, माग पनि गर्नुभयो र उहाँहरू एकदमै खुसी हुनुभयो।
अहिले धेरै नै फरक भएको छ। उहाँहरू चुलो चौको गर्नुभएको थियो, तर यो कार्यक्रमले गर्दाखेरि उहाँहरू पनि अगाडि जागरुक भएर आउनु भएको छ। एकदमै उहाँहरू पञ्चेबाजा लगायत उहाँहरूलाई दलितहरूलाई अब ट्रेनिङहरू पनि दिएको छ र उहाँहरूले गर्नुभएको छ। एकदमै उत्साह हुनुहुन्छ उहाँ, एकदमै नै खुसी हुनुहुन्छ र अझै पनि हामी यस्तो कार्यक्रम अझै गर्नुपर्छ, अझै हामीलाई ट्रेनिङ चाहिन्छ, कम भएको छ भनेर माग पनि गर्नुभएको छ उहाँहरूले। जनताहरू त एकदमै खुसी नै हुनुहुन्छ। अब जनताहरूले त अब अहिले नै राम्रै गर्नुभएको छ। अब बत्तीहरू पनि पोलमा बत्तीहरू पनि हालियो। अब टोखाको नगरपालिका 11 मा पसल पसलमा डस्टबिनहरू पनि बाँडियो र खानेपानी चाहिँ अलिकति अब खानेपानीलाई नै पहल गर्न पर्ने कुरोमा खानेपानीको लागि चाहिँ अलिकति उ गर्नुहुन्छ र त्यो पनि अहिले खुसी नै हुनुहुन्छ जनताहरू। त्यति असन्तोष मसँग चाहिँ हुनुहुन्न। फुलमाया जे होस् एकदमै फरवार्ड छ, फुलमाया एकदमै काम गर्छ, फुलमाया जे भए पनि हाम्रो लागि काम लाग्छ भनेर जनताहरू चाहिँ एकदमै मदेखि चाहिँ खुसी हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब पुरा त अब खानेपानी नै पहिलो प्राथमिकता त खानेपानीलाई नै दिनुभएको थियो जनताहरूले हैन। अब कतिपय ठाउँमा त हामीले खानेपानीको पम्पहरू पनि अब फोर्सेन स्कुल अगाडि खानेपानी पनि हामीले गरिदियौँ। अब त्यो चाहिँ अब के हो के भन्ने, अब हाम्रो खानेपानी संस्थाले नै दिने हो, पाइपहरू राखिएको छ, खानेपानीहरूलाई नै बजेट छुट्याइयो, खानेपानीको पनि हामीले गरेकै छौँ। र त्यसमा चाहिँ अब पानी चाहिँ अब त्यो खानेपानी संस्थाले खोल्ने भएको भएर अलिकति त्यसमा चाहिँ जनता अलिकति असन्तोष चाहिँ हुनुहुन्छ।
ओडामा रहेका पशुपालन गर्ने ओडावासीलाई पशुपालनमा प्रोत्साहन गर्नका लागि पशुको स्वास्थ्य चेक जाँच र पशुलाई भिटामिन दाना वितरण गर्दै आएको प्रत्यक्ष देख्न सकिन्छ। यस अर्थमा टोखा नगरपालिकाको वडा नम्बर 11 लाई नगरपालिकाकै एक उत्कृष्ट वडा भनेर चिन्न सकिन्छ।
म रामु सुवेदी, म टोखा नगरपालिका 11 नम्बर वडामा बस्छु। यो हाम्रो टोलको नाम निर्मल बाटिका टोल हो। अहिले हामी यो टोखा नगरपालिका वडा नम्बर 11 को पहलमा अगुवाईमा वडा नम्बर 11 वडा कार्यालय र डिभिजन वन कार्यालयको सहयोगमा आर्थिक र प्राविधिक सहयोगमा चाहिँ यो विष्णुमती नदी किनारमा भर्खर वृक्षारोपण सम्पन्न गरेका छौँ।
यो बोट बिरुवा साह्रै साह्रै खुसी, यो हाम्रो गङ्गाको सफा भए पारेको धेरै खुसी, गङ्गाजी बग्नु भएको छ राम्रो छ। अब यहाँ हाम्रो वडा अध्यक्षजीले पनि ध्यान दिनुभएको।
र हामी यो गङ्गोबु गणेशस्थान स्थित हाम्रो चाहिँ टोखा नगरपालिका र हाम्रो वडा कार्यालय र साथमा हाम्रो चाहिँ सांसद कोषबाट चाहिँ यहाँ हामीलाई चाहिँ केही सेवाहरू भएको छ र विगत केही वर्षदेखि नै हामीलाई चाहिँ यो सेवा भइ नै रहेको छ।
अहिले हाम्रो यो वडा नम्बर 11 ले चाहिँ आज यो स्थानमा हामीलाई धेरै नै सहयोग गरेर ठुलो योगदान पुर्याइरहनु भएको छ।
नमस्ते, मेरो नाम कल्पना श्रेष्ठ। हामी यो भण्डारी टोलमा बस्छौँ। अनि यहाँ धेरै समस्या थियो हैन, ढल अनि बाटो अनि बत्तीहरू सबै समस्या थियो। समस्या हल्का समाधान भयो, एकदम खुसी छौँ हामी।
नमस्कार, शोभा खड्का, गङ्गापुर शोभा खड्का। पहिला अब धेरै समस्या थियो ढलहरूको, ढलको समस्या भएर अब अहिलेको लागि अब राम्रो भएको छ, अझै राम्रो हुन अलिअलि बाँकी छ। अब धेरै जति काम सक्यो, अब अलिकति मात्रै बाँकी, सबैले राम्रो भएछ।
नमस्ते, म सिर्जना अधिकारी, भण्डारी टोल। हाम्रो यो बाटो चाहिँ भन्नुपर्दाखेरि पहिला सानो एकदम अप्ठ्यारो थियो, हिँड्दाखेरि बाटो पनि हैन ढुङ्गाहरू सबै फुटिसकेको थियो। अनि ढलहरूको नि एकदम समस्या थियो। ढलमा त झन् माथि जाम भए पछाडि सबै घरमा छिर्थ्यो हैन।
अहिले चाहिँ जुन हाम्रो वडा अध्यक्ष श्री उत्तम अधिकारीज्यूबाट उहाँले चाहिँ एकदम आफ्नो यो अमूल्य उसलाई हैन, आफ्नो एरियालाई भनौँ न भण्डारी टोललाई उहाँले एकदम सहयोग गर्नुभएको छ। उहाँले दिनुभएको देनलाई हामी कहिल्यै बिर्सन सक्ने छैनौँ।
मेरो नाम रामचन्द्र ठकुरी, अब घर टोखा 11, यो महादेव टार भन्छ यसलाई। सानो ढल थियो, त्यसलाई चाहिँ अब ठुलो हाल्यो हामीले, ठुलो खालको चाहिँ र अनि अलिक सजिलो हुने किसिमले हाल्यो फेरियो भने। अब अहिले आएर चाहिँ हामीले यो जुन यो बाटोलाई ढुङ्गा छाप्ने चाहिँ कुरा भयो र यसमा ढुङ्गा पनि हामीले चाहिँ स्तरीय खालको हैन छाप्न चाहिँ सकियो।
अहिलेको वडाबाट हामीहरूको यो बस्तीमा निकै सहयोग पुगिरहेको छ। हामीहरूको यो रोडको ढलको व्यवस्था थियो, अलि सानो थियो, त्यसलाई ठुलो बनायौँ र खानेपानीको पाइप पनि सानो थियो र जीआई पाइप थियो, अहिले पोलिथिन पाइप राखेका छौँ, त्यो पनि ठुलो हालेछौँ। यो सबै वडाकै then हो। बिजुलीको लागि पनि ट्रान्सफर्मर अहिले यहीँ राखिएको छ, पहिला भोल्टेज कम भयो भन्ने कुरो भएको थियो।
यो टोखा नगरपालिका वडा नम्बर 11 को शीतल नगरमा चाहिँ म आएको लगभग 9 वर्ष जति भयो र अब यो बाटो सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ राम्रो थिएन, भत्केका पिचहरू थिए। अहिले चाहिँ आएर चाहिँ हामीले चाहिँ अब
यहाँको हामीले धेरै व्यवस्थापित देखेका छौँ। अब टोलको विकसित बाटोदेखि लिएर बत्तीसम्मको लागि हामीलाई धेरै सुविधा पाइएको छ। खाने पानीको पाइपहरू पहिला पनि राम्रै थियो, नराम्रो होइन, पहिला पनि राम्रै थियो, त्यस्तै हो। अहिले चाहिँ ढुङ्गा ओछ्याएर हामीले धेरै खुसी भएको छौँ।
नमस्कार, म हरिश कुँवर। यो गोरखाली मन्दिर निर्माण संरक्षण समिति छ, एउटा संरक्षण समितिको म सदस्य पनि हो र यो गोरखाली मन्दिर संरक्षण समिति सिडिओ कार्यालय काठमाडौँमा अलरेडी दर्ता भएको संस्था हो र यो एउटा सामाजिक संस्था हो र त्यो संस्थाको नाममा नै आफ्नै यो प्रपर्टी, यो जग्गा जुन यहाँ मन्दिर अहिले हामी परिसरमा देखिरहेको छौँ, यो मन्दिरको जग्गा 2.5 आना 2.75 आना समथिङ जग्गा छ। त्यो जग्गा र यो मन्दिर उसको आफ्नो प्रपर्टी हो र यो विगत 2072 सालदेखि अहिलेसम्म 73, 74, 75सम्म गरेर चारवटा चाहिँ महायज्ञ लगाइयो, यही परिसरमा महायज्ञ लगाइयो र गोरखाली माता विमला गुरुङ जहाँ यहाँ हुनुहुन्छ उहाँको सक्रियतामा, उहाँको नेतृत्वमा जुन महायज्ञ चारवटा महायज्ञ लगाइयो र यहाँका स्थानीय जनताहरूको सहभागितामा र त्यो महायज्ञबाट उठेको रकमबाट यो मन्दिरको स्ट्रक्चर अहिलेसम्मको विगत 3-4 वर्षदेखिको अवधिमा यो मन्दिरको चाहिँ स्ट्रक्चर तयार गर्ने काम सम्पन्न भइसकेको छ।